के कुराको कमी देख्यौ मन पारिनौ के रे बस्यौ अलग्गै।
तपाईँ खालि एक्लै मात्रै हिँड्नुहुन्छ, टक्क आफ्नो जोडी लिएर खाने कहिले हो यहाँनिर?
त्यो पनि
77 जिल्लामा पाइने परिकार, विशेष परिकारहरूलाई हामीले यहाँ कलेक्सन गरेर एउटा खानामा चाहिँ जमघट गर्न खोजिरहेका छौँ।
हे घुम्दै आयो मैसाबको घरमा राति राति लालटिनको भरमा।
तपाईँले कहिले भैँसी दुनुभयो अथवा कहिले मही पार्नुभयो? भैँसी दुने मौका त पाएन होला।
भैँसी घिउ निस्किन्छ अनि त्यो नि खान जानेछु। निन्द्रा छैन आँखा झिमी झिमी यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ होला। ल है ल है ल, ह्याप्पी एनिभर्सरी ल सिन्की भान्सा घर ल, धेरै धेरै शुभकामना, सदैव यस्तै गरी केकहरू काटिरहन पाइयोस् वर्षौँ वर्ष। ल धेरै धेरै शुभकामना।
हेर्नु त अझै बोलिरहेको
ल
खानु पहिला यसो खाए जस्तो गरौँ।
धन्यवाद धन्यवाद धन्यवाद,
स्त्रीलाई दुइटा फोटो खिच्नु।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
सबै साथीहरूलाई नमस्कार। आज चाहिँ हामी पुतली सडकमा रहेको सिन्की भान्सा घरमा छौँ। एकदमै अर्ग्यानिक खाना पाउने ठाउँ, काठमाडौँको एउटा व्यस्त ठाउँमा, पुतली सडकको स्टार मलको छेउमा। आज चाहिँ सिन्की भान्सा घरको पहिलो वार्षिक उत्सव, त्यो उपलक्ष्यमा सिन्की भान्सा घरले आज सानो एउटा हामी मिडियासँग भेटघाट कार्यक्रम र सँगसँगै हाम्रो नेपाली गीत सङ्गीत क्षेत्रका लोकप्रिय गायकलाई स्वागत गर्ने कार्यक्रम राखिएको थियो। म थोरै चिनाउनतिर जान्छु। पहिला हामीसँग अहिले नेपाली गीत सङ्गीतका युवा पुस्ताका एकदमै लोकप्रिय गायक, सर्जक, आफैमा मोडल, फिल्मको नायक पनि हुन्छन् कि भन्ने कुरो छ, अर्जुन सापकोटा हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
धन्यवाद सबैजनालाई, thank you so much.
र यो सिन्की भान्साघरको म्यानेजर सन्तोष पन्त सर हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। हामी धेरै कुराकानी गर्दैनौँ, भर्खरै मात्रै हामीले खाना पनि खायौँ र सिन्की भान्साघरले पहिलो वार्षिक उत्सव यस्तो भव्यताका साथ पुरा गरेको छ, वर्षौँ वर्ष पुरा होस्। हामी केक पनि रेडी भइसकेको छ, हामी केक पनि आज अर्जुन सरको हातबाट काट्नेछौँ। र यो हब चाहिँ चाहे सरकारी कर्मचारी होस्, चाहे पत्रकार होस्, चाहे अन्य कलाकार होस्, सबैको रोजाइमा पर्ने गरेको छ सिन्की भान्साघर। थोरै पहिला सुरुमा यो भान्साघरको विषयमा थोरै कुरा राखिदिनको लागि, जस्तो यो एक वर्ष कस्तो रह्यो सर, थोरै भनिदिनुहोस् तपाईँले।
हाम्रो यहाँ सबैलाई नमस्कार। सिन्की भान्साघर हामीले एउटा छुट्टै पृथक तरिकाले लोकल परिकारको लागि चाहिँ प्राथमिकता दिएर गरेका छौँ। एउटा हाम्रो जस्तो थकाली भान्साघर भनेर विभिन्न ब्रान्डहरू छ भने हामीले चाहिँ लोकललाई चाहिँ एउटा प्राथमिकता दियौँ, लोकलको एउटा ब्रान्ड बनाऊ भनेर विभिन्न हामीले लोकल चामलहरूदेखि लिएर हामीले पहाडको शुद्ध तोरीको तेलहरू, पहाडको तपाईँको बेसार, सुप, दाल, यस्ता कुराहरू धेरै कुराहरू, अर्ग्यानिक तरकारीहरू सकेसम्म हामीले धेरै पहाडदेखि लिएर तपाईँहरूले देखिसक्नु भएको छ होइन। ठेकोमा हामीले यही मही पारेर मही दिन्छौँ, माटोको भाँडामा हामीले पानीहरू परेको छौँ। त्यसरी हामीले शुद्ध दुध लिएर आएर यहाँ दही जमाउने अनि तपाईँको घिउ पनि हामीले आफै यही उत्पादन गरेर त्यही दहीबाट चाहिँ घिउ बनाएर हामीले हाम्रो आदरणीय ग्राहकहरूलाई चाहिँ हामीले पस्किन्छौँ।
ए
र हाम्रो एक वर्ष एकदम राम्रो भयो, सबैले उहाँहरूले खानाहरू मन पराइदिनु भएको छ। अझै पनि हामीले यसलाई चाहिँ थप सुधार गरेर अझ के गर्न सकिन्छ यहाँ सबैको सल्लाह सुझाव अनुसार हामी अगाडि बढिरहेका छौँ।
ओके, अब रेस्टुरेन्टहरू धेरै छन्, अर्ग्यानिक गाउँैबाट सबै कुरा गाउँबाट आएर भन्छ। यसो सर थोरै उतापट्टि गर्दा देखाइदिनु दिदी, एकै जुम गरेर हेरौँ त। त्यहाँ दिदीले मही पारिरहनु भएको छ, घिउ निकाल्दै हुनुहुन्छ, त्यही घिउ चाहिँ खानासँगै दिनुहुन्छ, त्यही मही दिनुहुन्छ। ठेकीमा यसरी देखिन्छ, दिदीले निकालेको दृश्य थोरै देखाएको। सर आउनु सक्नुहुन्छ। अर्जुन सर, तपाईँले भर्खर खाना खानुभयो होइन?
हजुर
खाना तपाईँहरूले म्याक्सिमम् बाहिरै हुन्छ कलाकारको खाना होइन?
हो,
बाहिर खाएको यहाँ खाएको के फरक रहेछ?
यस्तो छ, अब यो सहर हो होइन, यो ठाउँमा पहिले पनि घर गाउँघरतिरै भन्ने कुरा चाहिँ बाहिरको खानाहरू खासै मजा हुन्न, बाहिरको चाहिँ खाना हुन्न भन्नुहुन्थ्यो, तर यहाँ समय नै त्यस्तो छ, बाहिरकै खाना खानुपर्छ। र बाहिरको खाना खाँदा पनि यो गाउँघरकै खाना खाए जस्तै, नामै अर्ग्यानिक छ सिन्की भनेर होइन, जुन हामी गुन्द्रुक पनि भन्छौँ, अनि सिन्की खाजा भान्सा घर छ। अनि यहाँको खाना खाँदाखेरि म ठ्याक्कै घरमै बसेर चाहिँ घरकै खाना खाए जस्तो चाहिँ मलाई यो फिल भयो। त्यसको लागि यो एक वर्ष अहिले चाहिँ यो एक वर्ष पार पनि भएछ, यो वर्षौँ वर्ष चाहिँ यसरी नै खाना खान पाइरहँ यो ठाउँमा। र सबैजनालाई चाहिँ सबैजना आइदिनको लागि पनि अनुरोध र एनिभर्सरी छ आज, त्यसको लागि शुभकामना पनि छ हाम्रो तर्फबाट। सबैजनाले यहाँ मै पाइरहेको छु। अब हिउँ निस्किन्छ नुहाउने।
जो सहर बजारमा बसे तापनि हाम्रो अर्जुन सरले चाहिँ मैमत बिर्सिनु भएको रहन्छ।
मैले बिर्सेँ होइन है, बिर्सेँ होइन कि कसम घर नि पार्थेँ कि।
है। यो उता राख्छु
फलम बनायो आरनले मन भाङ्गियो मायाकै कारणले, बनकी चरी बनकी चरी वनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो, मेरो मायाले अन्त्य घरबार जमायो। मैले पहिला मै पार्दा पनि यस्तै नै गीत गाउँदै पार्थेँ कि।
तर यो गीत त मलाई लास्टै मनपर्छ नि अर्जुन सर।
ओहो,
तर मलाई अलि आउँदैन क्या सर।
ल जस्तो चाहनुहुन्छ हाम्रो सुन्दरी दिदीले नभोल न।
मलाई तर सुन्न चाहिँ बहुत सुन्थेँ त्यो कोरोनाको बेलातिर यसो होइन, एकदमै टिकटकतिर नि हजुरको मलाई लास्टै मनपर्ने हजुर।
हो त्यति बेला हो। ल गाउनु के मन छ
मन भाङ्गियो मायाकै कारणले के अरे सर?
हो
एकचोटि भन्नु।
रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो, मेरो मायाले अन्त्य घरबार जमायो।
ल हामी आज सिन्की भान्साघरको पहिलो वार्षिक उत्सवको यो केक भर्खरै काटेका छौँ। अर्जुन सापकोटाको सरको हातबाट केक काटियो। अब जहाँसम्म लाग्छ हामी वर्षौँ वर्ष यस्ता केकहरू धेरै काट्न पाइयोस्, यस्तै मिठो अझ योभन्दा बढी के अर्ग्यानिक हुनसक्छ गाउँको, त्यो चिज पक्कै पनि सरहरूले ध्यान दिनुहुन्छ। अब छेउमा सारङ्गी बजाउँदै हुनुहुन्छ दाइले।
पक्कै।
अब एउटा यति अर्ग्यानिक, सिन्की नामै पनि अर्ग्यानिक, खाना पनि अर्ग्यानिक र गायक पनि अर्ग्यानिक होइन, त्यस कारणले सबै कुरा अर्ग्यानिक मिलेको छ कि यहाँनिर।
यस
त्यस कारण एउटा अर्ग्यानिक गीत त सुन्नुपर्छ होला गायकलाई राखिसकेपछि होइन।
नो भइहाल्छ नि।
अब कुन गीत सुनाउनुहुन्छ अर्जुन सर?
अहिले पछिल्लो समय हजुरहरूले अत्यन्तै मन पराइदिनु भएको गीत बस्यो अलग्गै यता जोबाना ढल्क्यो ढलक
दाइले पनि यसो बस्यो अलग्गैमा मिलाइदिनु होला। ल
खै बजाउनु त। रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, ओ यता जोबना ढल्क्यो ढलक्कै, ए यता जोबना ढल्क्यो ढलक्कै, एकठै जोबना ढल्क्यो ढलक्कै। हे मैले सधैँ तिमीलाई रोजे, तिमीलाई मात्रै हेरे, के कुराको कमी देख्यौ मन पारिनौ के रे, बस्यौ अलग्गै, ओ यता जोबना ढल्क्यो ढलक्कै, ए यता जोबना ढल्क्यो ढलक्कै,
आज
एकठै जोबना ढल्क्यो ढलक्कै, ए यता जोबना ढल्क्यो ढलक्कै। Thank you.
सिन्कीले आज वार्षिक उत्सव मनाउँदै गर्दा यो गीत 80 लाखले युट्युबमा हेरिसक्नु भएको छ।
हो हो।
कति पो भयो सार्वजनिक भएको?
अब चाहिँ 2 महिना पुग्छ होला।
2 महिना पुग्दैछ,
अब जे होस् यो गीतलाई चाहिँ अत्यन्तै मन पराइदिनु भयो।
चाँडै नै करोड क्लबमा पुग्नेछ। एउटा अर्को अत्यधिक हिट गीत एउटा मात्रै, पछ्यौरी लिस्यो, यो अत्यधिक हिट गीत हो तपाईँको।
ए हुन्छ। यो पनि मैले सबैजनालाई सम्मान गर्दै यो गीत गाउन चाहेँ, बजाउनु है। हे घुम्दै आयो मैसाबको घरमा, राति राति लालटिनको भरमा, हावा चिसो चिसो, हजुरलाई जाडो भए होला मेरो गलबन्दी लिस्यो, मैसाबको घरमा राति राति लालटिनको भरमा, हावा चिसो चिसो, हजुरलाई जाडो भए होला हे मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो भए होला मेरो गलबन्दी लिस्यो। Thank you.
अरू चाहिँ अघि हामी अर्ग्यानिक कुरा गरिरहेको थियौँ कि होइन, पछाडिपट्टि मही पार्ने कुरा तपाईँले कहिले भैँसी दुनुभयो अथवा कहिले मही पार्नुभयो?
पारेँ नि, मै पार्न आउँछ मलाई।
आउँछ त पनि हेरौँला यदि आउँछ कि आउँदैन, नत्र मिल्यो भने अहिले भैँसी दुने मौका त पाएन होला।
आउँछ। अब भैँसी दुहुन त अब पर्थ्यो, तर ठ्याक्क ठ्याक्कै आउँथेन, यस्तो नङले अठ्याउनु हुन्न, यस्तो औँलाले कस्तो यसरी तान्नुपर्छ के भन्नुहुन्थ्यो बाबा हजुरबुवाहरूले। अब ठ्याक्कै आफूलाई चाहिँ त्यो ठ्याक्कै गर्न आएन, तर मै चाहिँ पार्न, किनकि ठेकीमा यसरी तानै हुन्थ्यो, अलिकति मेसो चाहिँ मिलाउनुपर्छ, फेरि त्यो भप्पै आफूतिर आउन सक्छ, त्यो चाहिँ मिलाएर पार्न चाहिँ सकिन्छ। अनि घिउ निस्किन्छ, अनि त्यो नि खान जानेछु।
ल ठिक छ, जे होस् अर्ग्यानिक ठाउँमा आएर अर्ग्यानिक गायकलाई अर्ग्यानिक कुरा गर्दाखेरि रमाइलो हुन्छ भनेर मजा हुन्छ।
कुरा गर्दा मजा हुन्छ क्या।
ओके, अन्तिममा केही भन्नुहुन्छ सिन्कीका र यहाँका कस्टमर सँगसँगै तपाईँका दर्शक फ्यानलाई?
यस्तो छ, अब यहाँ आएर मैले खाना खाएँ, खाना सँगसँगै चिया मात्रै पनि खाएँ, अनि चिया मात्रै खाँदा पनि गाउँघरमै बसेर गफ गरेर चिया खाने खालको मिठो चिया बन्यो। भन्न खोजेको सबै चिज यहाँ अर्ग्यानिक छ, खानै खाना मात्रै आउनुपर्छ भन्ने पनि छैन, साथीभाइको भेटघाट हुनसक्छ, यसो एकैछिन गफ गरौँ भन्ने हुनसक्छ। पानी परिरहेको हुन्छ अहिलेको यो मौसम त झन् यसो ओत्लाउनलाई मात्रै आएर चिया मात्रै खाए पनि साह्रै नै यो अर्ग्यानिक आफ्नो गाउँघरहरू याद आउने टाइपको छ। त्यसले गर्दाखेरिमा सम्पूर्ण यो हामीलाई हेरिरहनु हुने दर्शकहरूलाई चाहिँ यहाँ आइदिनको लागि अनुरोध गर्न पनि चाहन्छु। र अब अहिले यहाँ हामीले खाएको स्वाद चाहिँ हामीले यसरी भनेर चाहिँ खासै मजा हुन्न, आएर तपाईँहरूले चाख्नुभयो भने पक्कै तपाईँहरूले पनि यो मिठो खानाहरू खान पाउनुहुनेछ। सबैजना आइदिनु होला र हजुरलाई धेरै धेरै शुभकामना, सधैँ यस्तै प्रगति गर्दै जानुहोला, हामीलाई गाउँघर नबिर्साइदिनु, सधैँ यस्तै
एकदम सर, सधैँ हामीले
सुन सर,
है।
प्रयास गर्दछौँ।
के भन्नुहुन्छ उहाँलाई?
एकदम हामीले आज हाम्रो एउटा अर्ग्यानिक लोकल परिकारको चाहिँ खाना भान्साघरमा उहाँलाई हाम्रो एउटा अर्ग्यानिक गायकलाई हामीले आज एनिभर्सरीमा चाहिँ पछि पाएका छौँ, एकदम खुसी छौँ उहाँ आइदिनु भयो होइन। हामीले चाहिँ खाना खुवाएर गर्न सक्यौँ। अझै हामी पनि त्यही अझै हजुरले भने जस्तै अझै हामी अरू कुराहरूमा चाहिँ थप्दै जानेछौँ, त्यो अझै अर्ग्यानिक गर्दै जानेछौँ।
हस्।
ठ्याक्कै अहिले एक लाइनमा बुझ्ने गरी सिन्कीको ठ्याक्कै विशेषता के हो त भन्नुहुन्छ?
सिन्कीको विशेषता भनेको एकदम लोकल खाना, तपाईँको लोकल खाना, लोकल परिकारहरू, तपाईँको पहाडको शुद्ध परिकारहरूलाई हामीले जुन पनि हाम्रो 75-77 जिल्लामा पाइने परिकार, विशेष परिकारहरूलाई हामीले यहाँ कलेक्सन गरेर एउटा खानामा चाहिँ जमघट गर्न खोजिरहेका छौँ। उहाँहरूलाई चाहिँ उहाँको इच्छा अनुसार कतिपय हामीले खानेहरूमा जस्तो अब हामीले सिन्की, स्पेसल सिन्की भटमासको तरकारी भन्ने एउटा अप्सनल हामीले राखेका छौँ, उहाँले लिनुभयो होला। त्यसरी नै सम्पूर्ण कुराहरू अर्ग्यानिक र लोकल कुराहरूलाई चाहिँ हामीले प्राथमिकता दिएर त्यो खानालाई नै विशेषता गरेका छौँ।
कहिलेकाहीँ घरमा खाइरहँदाखेरि कहिलेकाहीँ बाहिर खाउँ न भन्यो भने सिन्कीलाई सम्झ्यौँ होइन, कहिलेकाहीँ श्रीमान श्रीमती आउँ, कहिलेकाहीँ बोयफ्रेन्ड गर्लफ्रेन्ड आउँ, बाउ छोरी आउँ, आमा छोरा आउँ होइन। त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड आउँ भन्दाखेरि मलाई सोधिरहेको थियो कि अर्जुन सर, तपाईँ खालि एक्लै मात्रै हिँड्नुहुन्छ, टक्क आफ्नो जोडी लिएर खाने कहिले हो यहाँनिर?
ए त्यो पनि बिस्तारै हुन्छ, त्यो पनि अब यो अर्ग्यानिक हिसाबले हुन्छ त्यो पनि। अहिले अब नभनौँ होला, हो त्यस्तो परिस्थिति आएछ भने यहाँ चाहिँ त्यसरी माया पिरती लाउने साथीहरू आउनु पनि सक्नुहुन्छ है, बसेर खान पनि सक्नुहुन्छ, त्यो पनि भनिदिनु पऱ्यो नि फेरि अहिले होइन।
पऱ्यो पऱ्यो।
अनि सबैजना आउनु होला। अब मेरो त बिस्तारै देखिन्छ नि, हजुरहरू छँदै हुनुहुन्छ, हुँदै हुनुहुन्छ, बेला छँदैछ होइन, फ्याट्टै भोलि पनि हुनसक्छ, अलि पछि पनि हुनसक्छ। त्यो भनेको त्यो जन्म मृत्यु विवाह यो सबै सम्बन्ध चिजहरू चाहिँ लेखेर आउँछ अरे, अब कहिले लेखेको छ यहाँ त्यही अनुसारले गरौँला।
ओके ल, समय दिनुभयो, यहाँ आइदिनु भयो, यो मिठो खाना कस्तो रहेछ भनेर प्रतिक्रिया पनि दिनुभयो, त्यसको लागि धेरै धन्यवाद तपाईँलाई।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद र जति पनि मिडियाको साथीहरू सबैजना हुनुहुन्छ धेरै धेरै धन्यवाद। गीत सङ्गीतलाई माया गरिरहनु भएको छ, विशेष गरी अझ म लोक गीत गाउने मान्छे, लोक सङ्गीतलाई पनि माया गरिदिइरहनु भएको छ, सँगसँगै त्यस्तै अर्ग्यानिक यहाँ खाना खान पाइने ठाउँ सिन्की भान्साघरलाई पनि माया गरिदिनु भएर आउनुभयो।
आगामी प्रोजेक्ट कुनै छ भने तत्काल आउने।
अब चाहिँ तिजको तयारी भइरहेको छ। अब हामीलाई त चाड नै हो यो बेला चाहिँ, अलिकति सुटिङ अनि गाउने अनि गर्दाखेरिमा चाहिँ अलिकति व्यस्त व्यस्त भइरहेछ। आगामी प्रोजेक्ट एउटा मात्रै छ भनेर भन्नु मिल्दैन, किनकि अहिले धेरै कामहरू भइरहेछ। तिजको त झन् म्याक्सिमम् काममा छ, मैले गाएको पनि छु, खेलेको पनि छु, बनाइदिएको पनि छु। त्यसले गर्दाखेरिमा चाहिँ यो वर्ष यो तिजमा चाहिँ केही न केही विशेष बन्नेछ।
ओके हस्, thank you so much. Thank you.
हस्।